सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
हरित, सुरक्षित र दिगो विश्व निर्माणका लागि विश्वव्यापी रूपमा दिगो एवं नवीकृत साझेदारी अपरिहार्य भएकामा नेपालले जोड दिएको छ। उच्च स्तरीय ऊर्जा संवादलाई भिडियो सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले विशेष परिस्थितिमा रहेका देशलाई वित्त र प्रविधिमा सहज एवं प्रत्यक्ष पहुँच सुनिश्चित हुनुपर्नेमा जोड दिनुभएको हो। विश्वभर फैलिएका वैदिक सनातन हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई मुख्य गन्तव्य स्थल बनाउने उद्देश्यले पशुपति स्वच्छ अभियान सुरु भएको छ। पशुपति क्षेत्र विकास कोषको आयोजनामा सुरु गरिएको अभियानमा आज चलचित्र कलाकार सङ्घको नेतृत्वमा पशुपति क्षेत्र सफा गरिएको हो। चालु आर्थिक वर्षको 2 महिनामै 2 खर्ब 70 अर्ब 47 करोड रुपैयाँ बराबरको व्यापार घाटा भएको छ। गएको वर्षको 2 महिनामा नेपालले 1 खर्ब 58 अर्ब 40 करोड 32 लाख रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको थियो। सुनसरीको इटहरी उपमहानगरपालिका 3 सुनौलो टोलका 62 वर्षीय देवीप्रसाद अधिकारीले छिमेकी 21 वर्षीय राजु थापाको छुरा प्रहार गरी हत्या गरेका छन्। शुक्रबार सामान्य घरायसी विवादमा अधिकारीले छातीमा छुरा प्रहार गरी गम्भीर घाइते बनाएका थापाको उपचारका क्रममा मृत्यु भएको हो। जोगबनी नाकासहित सबै सीमा नाका खुल्ला गरिएपछि नेपालतर्फको व्यापार ह्वात्तै घटेको छ। नेपालीहरूको महान चाड दशैं, तिहार, छठ लगायतका चाडपर्व नजिकिँदै गरेका बेला सरकारले देशभरका सबै सीमा नाका खुल्ला गरेपछि नेपालतर्फको व्यापार व्यवसाय ह्वात्तै घटेको हो। मुलुकभर दर्ता भएका पत्रपत्रिकाको सङ्ख्या 7874 रहेको छ। प्रेस काउन्सिल नेपालको 52औं वार्षिक उत्सवका अवसरमा प्रकाशित 46औं वार्षिक प्रतिवेदन 2077-78सम्मको दर्ता अभिलेख अनुसार देशभरबाट प्रकाशित हुने दैनिक पत्रपत्रिकाको सङ्ख्या 744 रहेको उल्लेख छ। प्रदेशका विपक्षी गठबन्धनमा आबद्ध दलहरू मुख्यमन्त्री भीम आचार्य विरुद्ध अविश्वास प्रस्ताव ल्याउने निर्णयबाट पछि हटेका छन्। केन्द्रीय सत्तारूढ गठबन्धनले आवश्यक निर्णय नगरिदिँदा प्रदेशका विपक्षी गठबन्धन अविश्वास प्रस्ताव ल्याउने निर्णयबाट पछि हटेका हुन्। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीलाई कोरोना संक्रमण भएको छ। विगत 4-5 दिनदेखि स्वास्थ्यमा समस्या भएपछि मेयर चौधरीमा कोरोना संक्रमण पुष्टि भएको हो। नेपाली क्रिकेट टोलीका पूर्व मुख्य प्रशिक्षक डेभ वाटमर भारतको बारोडा क्रिकेट एसोसिएसनको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। यसै हप्ता ओमानमा भएको एक दिवसीय श्रृङ्खलापछि पारिवारिक कारण देखाउँदै उनले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकबाट राजीनामा दिएका थिए। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संयुक्त राष्ट्रसङ्घको महासभा बैठकलाई सम्बोधन गर्दै भारतको चर्को आलोचना गरेका छन्। कश्मीरको मुद्दा उठाउँदै प्रधानमन्त्री खानले 5 अगस्त 2019 पछि भारतले थुप्रै अवैध र एकलौटी कदम चालेको बताएका छन्। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।